ध्रुवीकरण भनेर त यसलाई स्वीकार्न सकिँदैन।
हजुर।
स्थापित राजनैतिक दलहरू जो विचारका आधारमा, सिद्धान्तका आधारमा, कार्यक्रमका आधारमा काम गरेको अनुभव सँगालेका दलहरूको बीचमा ध्रुवीकरण भएको भए यसलाई ध्रुवीकरण भन्न मिल्थ्यो।
हजुर।
जस्तै उदाहरणको लागि विगतमा हाम्रो 46 साल पछिका राजनीतिक हाम्रो गतिविधिहरू हेर्ने हो भने वामपन्थी, दक्षिणपन्थी र मध्यमार्गी भनेर हामीले ध्रुवीकरण गर्दै आएका थियौँ।
आहा।
र त्यही विकसित रूपमा 63-64 पछि स्वाभाविक हिसाबले वामपन्थी र समाजवादीका अथवा कम्युनिस्ट र काङ्ग्रेसका बीचमा अथवा समाजवादी, प्रजातान्त्रिक समाजवादी विचार बोक्ने, राजावादी विचार बोक्ने र गणतन्त्रवादी विचार बोक्नेहरूका बीचमा यसरी वैचारिक रूपले ध्रुवीकरण थियो।
हजुर।
तर अहिले आइसकेपछि चाहिँ विचार हुनेहरूको र विचार नहुनेहरूको, कार्यक्रम हुनेहरूको र कार्यक्रम नहुनेहरूको, सत्ता नै सबै कुरा हो भन्नेहरूको र सिद्धान्त मुख्य कुरा हो भन्नेहरूका बीचमा केही ध्रुवीकरण भएको जस्तो देखिन्छ।
हजुर।
तर अहिले यो राजनैतिक अस्थिरता सिर्जना गरेर त्यहाँबाट आफूलाई राज्य सत्तामा स्थापित गर्न खोज्ने र त्यहीँबाट मोजमस्तीको वातावरण सिर्जना गर्नका लागि बाहिरबाट दौडिएर आएका केही विचारविहीनहरूको झुन्डले चाहिँ स्थापित राजनैतिक शक्तिहरूमाथि प्रहार गर्ने, उनीहरूको बदनामी गर्ने, उनीहरूलाई विस्थापित गर्ने प्रयत्न गरेको हुनाले यसलाई ध्रुवीकरण चाहिँ भन्न सकिँदैन। तर स्थापित राजनैतिक दलहरू, स्थापित राजनीतिक मूल्य मान्यताहरू, परम्पराहरूमाथिको ठाडो आक्रमणका रूपमा लिन सकिन्छ।